ल दर्शकवृन्द, म तपाईहरुलाई चाहिँ यो कोरियन भाषाको ईपीएस टोपिक पास गर्नलाई चाहिने फिसुथान अर्थात् पर्यायवाची शब्द पढाउन गइरहेको छु। मिनिङहरू पढेर आफ्नो चाहिँ ईपीएस लेभलको एक्जाम दिने क्षमता बढाउनु होला। ल, छुलसान जन्म, छुलसेङ जन्म, थानसेङ जन्म, थानसिन जन्म। थानसिन जन्म हो, थानसिनिल भन्यो भने जन्मदिन हुन्छ फेरि साथीहरू। सेङसिन भनेको जन्म, सेङसिनिल भन्यो भने जन्मदिन, अनि सेङिल भनेको नि जन्मदिन हो। ल साथीहरू, हेरेर स्क्रिनसट गरेर कण्ठ पार्नु होला। आगी सानो बच्चा, आई बच्चा, आदोङ 5 वर्ष, से इसाङ भन्दा माथिको बच्चा, अरिन भनेको आदोङ र अरिन भनेको 5 वर्षभन्दा माथिको 13 वर्ष मुनिसम्मको बच्चालाई भनिन्छ। ल, छासिक भनेको आफ्नो बच्चा, अनि अरुण भनेको ठुलो व्यक्ति, सङ्गिन भनेको वयस्क बालिक भनेको जवान है, सोइन भनेको नाबालिग बच्चा, छलमुन भनेको युवा। ल है साथीहरू, छलमुन भनेको युवा। अब यसको क्षमता भनेको जवान हुनु हो। जस्तै डबल फाच्छिमको चाहिँ र रक रम रफको पछाडिको म उच्चारण हुन्छ र यो चाहिँ नि डबल फाच्छिम लगत्तै भवेल स्वर आयो भने त्यो दुइटै अक्षर हामीले उच्चारण गर्नु पर्ने हुन्छ र त्यसले गर्दा छलमुन भनेको युवा भयो। अनि छङन्यान भनेको युवक, छङन्यान भनेको युवक। ल साथीहरू, कण्ठ पार्नु होला।